तपाईँहरूले पुर्याइदिनुपर्छ। र हाम्रो भिजनले आज हेर्नुहोस्, श्रमदान पहिला हामी धरानमा मात्रै गर्थ्यौँ, अहिले मेचीदेखि महाकालीसम्म, उत्तरदेखि दक्षिणसम्म हाम्रो श्रमदान भइरहेको छ, होइन? सबै मान्छेले काम गर्नुपर्छ भन्ने चेतना तपाईँको चाहिँ विकसित हुनु भनेको त्यो देश उठ्नु हो क्या। देश उठ्छ। अब हामी झगडा गर्दैनौँ, मिलेर ढुङ्गा बोक्छौँ। अब हामी हतियार बोक्दैनौँ, मिलेर औजार बोक्छौँ। अब हामी काम गर्छौँ मिलेर, अनि यो देशलाई समृद्ध बनाउँछौँ। त्यो उद्घोषका साथ हामी हिँडिरहेका छौँ। आज धरान 15 को श्यामचोकमा भेट्ने मौका मैले पाएँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। र एउटा अग्रिम सूचना म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। धरान यो माघ 2 गते चाहिँ हामी ग्रिन टीमा भेटौँ। विशेष गरी श्रमदाताहरूलाई म भन्न चाहन्छु, तपाईँहरू आउनु होला है, हुन्छ? त्यहाँ भेटेर हामी नगर परिक्रमा जस्तो होइन, हामी चाहिँ नि एउटा प्रचार पनि गर्छौँ। यहाँहरू सबैजनालाई मैले अघि भने होइन, यदि म राम्रो मान्छे हुँ भने मलाई भोट हाल्नुहोस्, म काम गर्ने खालको मान्छे हुँ भने मलाई भोट हाल्नुहोस्। मिडिया मार्फत भन्न चाहन्छु है। बिहान 8 बजेको समयमा हामी त्यो ग्रिन टीमा भेट्छौँ। नभ्याउनेहरू बेलुका के अरे आउँदा पनि हुन्छ, हामी धरानमा घुमिरहेको हुन्छौँ। र यसरी हामी सबै मिलेर चाहिँ नि एउटा इतिहास लेख्नुपर्छ। अब त्यसका लागि हामी आएका छौँ। र सबैजनालाई अब योभन्दा धेरै भनौँ भने अहिले फेरि रात परि नै सक्यौँ होइन, भात खानुपर्छ गएर अब है, राम्रोसँग भात खानुहोला। तपाईँहरू सबैजनालाई शुभकामना दिन चाहन्छु। यहाँ तपाईँहरू सबैजना हो, मैले आज आउने बित्तिकै तपाईँहरूलाई अबिर लगाइदिएँ, किन थाहा छ? बधाई दिएको, तपाईँहरू जित्नुहोस् भनेर है। हर्क साम्पाङ एक्लो जित्ने नजित्ने भन्ने कुरा छैन, तर तपाईँ जित्ने हो कि होइन भन्ने कुरा हो होइन। तपाईँहरू जितिसक्नुभयो, म तपाईँहरूलाई जिताउनका लागि, म तपाईँहरूलाई होइन तपाईँको चाहिँ नि माथि पुर्याउनका लागि, यो देशलाई माथि उचाल्नका लागि अगाडि बढेको एउटा यात्री हुँ होइन। मलाई तपाईँहरूको साथ सहयोग र समर्थनको खाँचो छ, तपाईँहरूको अमूल्य भोटको खाँचो छ। चुनाव चिन्ह माटो। अब चुनावको परिणाम हाम्रो पक्षमा आउँछ नै होइन। चुनावको परिणाम नआइन्जेलसम्म माटो मात्रै माटो मात्रै माटो मात्रै माटो मात्रै भन्ने होइन। बिहान उठ्ने बित्तिकै चुनाव चिन्ह माटो, श्रम संस्कृति पार्टी हर्क साम्पाङ भनेर होइन 3 चोटि भन्ने, अनि दिउँसो मध्याह्नमा घाम माथि टाउकोमा आएको बेला फेरि भन्ने है, श्रम संस्कृति जय श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटो हर्क साम्पाङ भन्ने, सुत्ने बेलामा पनि एकचोटि भन्ने है। डाक्टरले 3 चोटि औषधि खानु भन्छ नि त औषधि होइन है, त्यसो भन्नु होला। फेसबुकभरि पनि लेखेको लेखेकै होइन, थोरैमा पनि 15वटा मलाई नै जित्दा पनि हुन्छ। मेरो विरोधीहरूले चाहिँ अस्ति 121वटा स्टेटस लेख्यो अरे, 133वटा लेखेको खासमा। अझै लेखौँ भनेको नभ्याएर होइन। तपाईँहरूले पनि स्टेटसमा लेख्नुहोस्, जय माटो जय देश, जय माटो जय देश, लेखेको छ लेखेको छैन, के भएछ त भन्नुहोस् न होइन। त्यस्तो बनाउनुपर्छ। ल हुन्छ, यहाँहरू सबैको जय होस्। र तपाईँहरूको यो समितिलाई पनि हार्दिक बधाई दिन चाहन्छु। यसको फोटो हामीले लिनुपर्छ र यो खाता यहाँ दिइराख्नुपर्छ होला। सबैको जय होस्, नमस्कार छ। यति भन्दै म बिदा भएँ। ल हुन्छ, हुन्छ, धन्यवाद। जेनजीहरू को को हुनुहुन्छ हात उठाउनु त? आम्मामामामा, ल जेनजीहरूको लागि होइन, जेनजीहरूको लागि है हामी फेरि गरिरहेका छौँ यो कुरा है त अन्त्यमा। ल त्यति भन्न चाहेँ। धन्यवाद छ, नमस्ते, जय धरान, जय देश, जय नेपाल।